आउनुहोस्, आजको भिडियोमा चाहिँ हामी लाइटरुमबाट फोटोको कलर ग्रेडिङ गर्न सिक्नेछौँ है त। तपाईँले यस्तो फोटोलाई चाहिँ कलर ग्रेड गरेर यस्तो बनाउन सक्नुहुन्छ। यदि तपाईँले कलर ग्रेडिङ सिक्नुभयो भने आफ्नो फोटोमा एकदमै राम्रो कलर ग्रेड गर्न सक्नुहुन्छ र भिडियोमा पनि तपाईँले गर्न सक्नुहुन्छ। कसरी गर्ने, let me show you. यहाँ देख्न सक्नुहुन्छ मसँग लाइटरुम एप्लिकेसन छ, यसलाई म ओपन गर्छु। त्यसपछि यहाँनिर के गर्छु भन्दाखेरि फोटो अन डिभाइस गरेर ग्यालरीमा गएर चाहिँ मैले एउटा फोटो ल्याउँछु। सो मसँग यहाँनिर छ एउटा यो फोटो, यो फोटो चाहिँ मैले के गर्छु यहाँनिर एड गर्छु। यो फोटो चाहिँ मेरो क्यामेरादेखि खिचेको फोटो हो, त्यसै पनि राम्रो छ, तर पनि म यसलाई अझै राम्रो बनाएर देखाउँछु। तपाईँले यसरी नै अरू फोटोहरू पनि एडिट गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला म यसलाई के गर्छु भने यहाँ तल एडिट भन्ने अप्सनमा जान्छु। त्यसपछि यहाँ लाइट भन्ने अप्सनमा जानुपर्छ। यदि तपाईँको आफ्नो फोटोमा लाइट पुगेको छैन भने चाहिँ यहाँदेखि तपाईँले एक्सपोजरलाई अलिकति बढाउन सक्नुहुन्छ। जस्तै मेरो फोटोमा अलिकति लाइट कम छ, यसलाई म ठिक्क थोरै एक्सपोजरलाई बढाउँछु है। एक्सपोजर बढायो भने हाम्रो फोटो चाहिँ अलिकति चमकदार देखिन्छ। सो मैले मेरो फोटोमा चाहिँ 0.21 एक्सपोजरलाई बढाइदिएँ। सो यति भएपछि मलाई यो लाइटको काम पुग्यो, अरू चलाउँदिनँ म। त्यसपछि म यो कलरमा जान्छु। कलरमा गइसकेपछि सबैभन्दा पहिला तपाईँले यो मिक्स भन्ने अप्सनलाई चुज गर्नुपर्ने हुन्छ। सो यो मिक्समा म क्लिक गर्छु। मिक्समा क्लिक गरिसकेपछि यो सेकेन्ड अप्सनलाई तपाईँले चुज गर्नुहोला। सेकेन्ड अप्सन भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो फेस अथवा हाम्रो यो भनौँ न मान्छे हो, यो हाम्रो जुन मासुको कलर हुन्छ त्यो कलर हुन्छ यो सेकेन्डको चाहिँ। सो यो सेकेन्डको अप्सन चुज गरेर अब मैले अलिकति सेतो अलिकति राम्रो बनाउनु पर्ने हुन्छ, जसको लागि मैले यो सेचुरेसनलाई थोरै घटाइदिन्छु। देख्न सक्नुहुन्छ अलिकति सेतो भयो। अब फेरि मैले यो लुमिनेन्सलाई अलिकति बढाइदिन्छु। यो लुमिनेन्स भनेको चाहिँ हाम्रो लाइट हो, अलिकति लाइट दिने काम गर्छ यसले। सो यहाँ देख्न सक्नुहुन्छ मेरो फेस चाहिँ एकदमै क्लियर अनि वाइट भइसकेको छ। सो सेचुरेसनलाई अझै मैले थोरै बढाइदिएँ, देख्न सक्नुहुन्छ एकदमै राम्रो भयो है त। अब यसलाई मैले चलाइनँ। अब फेरि मैले यो थर्ड अप्सनलाई चुज गरेँ। यो थर्ड अप्सन भनेको चाहिँ हाम्रो येल्लो कलर हो। यो पहेँलो कलरलाई चाहिँ हामीले यसबाट एडजस्ट गर्न सकिन्छ। यसलाई चाहिँ म के गर्छु भन्दाखेरि यो सुरुको अप्सन ह्युलाई यतापट्टि 50मा ल्याउँछु र तल्लो सेचुरेसनलाई चाहिँ फेरि यतापट्टि 50मा लान्छु। सरी 58 भयो, 50मा राखेँ मैले। सो 50को आसपासमा राख्नु होला। त्यसपछि फेरि अर्को अप्सनलाई चुज गर्नु होला। यो पनि हाम्रो ब्याकग्राउन्डै हो, यसले चाहिँ हाम्रो हरियो ब्याकग्राउन्डलाई अझै हरियो बनाउने काम गर्छ। सो यसलाई म के गर्छु, यो ह्युलाई चाहिँ म पुरै बढाइदिन्छु, यसरी प्लस बनाइदिन्छु। सो देख्न सक्नुहुन्छ यहाँ एकदमै राम्रो देखियो। फेरि तल्लो यो सेचुरेसनलाई पनि यतापट्टि राइटपट्टि लगेर पुरै बढाइदिन्छु। सो देख्न सक्नुहुन्छ एकदमै राम्रो कलर आइसकेको छ यहाँनिर। सो यहाँनिर फेरि अर्को अप्सन चुज गर्नुभयो भने चाहिँ तपाईँले अरू अरू अप्सन यो कलर अप्सनलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। तर यो कलरहरू यो हाम्रो ब्याकग्राउन्डमा, हाम्रो यो फेसमा, यो बडीमा कतै पनि नभएको कारणले गर्दाखेरि यो अप्सनहरूलाई म चुज गर्दिनँ। सो यसलाई मैले यतिमै डन गरिदिन्छु यहाँनिर। सो डन गरिसकेपछि अब तपाईँले यहाँ तलबाट अरू तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, टेम्परेचर बढाउन सक्नुहुन्छ, टिन्टहरू बढाउन सक्नुहुन्छ, भाइब्रेसन सेचुरेसन बढाउन सक्नुहुन्छ। अहिले म यसलाई चलाउँदिनँ। सबैभन्दा पहिला अब म कता जान्छु भने यो डिटेल भन्ने अप्सनमा जान्छु। यो डिटेल भन्ने अप्सनमा गएर चाहिँ यहाँनिर सार्पिङ भन्ने अप्सन छ। यदि तपाईँको फोटो चाहिँ क्लियर आएको छैन, अलिकति ब्लरी आएको छ होइन, त्यस्तो अवस्थामा चाहिँ तपाईँले यो सार्पिङलाई तपाईँले यो एमाउन्टलाई यसरी बढाउन सक्नुहुन्छ आवश्यकता अनुसार। तर धेरै बढायो भने पनि नोइज आउँछ। कति बढाउँदा चाहिँ कतिको क्लियर हुन्छ भनेर तपाईँले त्यो अनुसारले बढाउनु होला। जस्तै यसलाई जुम गरेर हेरौँ हामी, मेरो फेस चाहिँ एकदमै सार्प छ, एकदम क्लियर छ। खासै मैले यो सार्पिङ चलाउनुको आवश्यकतै छैन। म यसलाई जिरो गरिदिएँ भने पनि मेरो फेस एकदमै क्लियर छ। यतापट्टि नोइज भन्ने अप्सन छ। मेन तपाईँले चलाउनु पर्ने भनेको नोइज हो। यो तपाईँको कलर, यो तपाईँको फेसमा चाहिँ अलिकति पिम्पल्सहरू, अलिकति भनौँ न होइन नोइजहरू आएको छ भने यसले एकदमै क्लियर गरेर स्मुथ बनाउने काम गर्छ। सो नोइजलाई मैले 50% राखिदिएँ। सो यहाँ देख्न सक्नुहुन्छ नोइजलाई मैले 50% राखेपछि हाम्रो फेस चाहिँ एकदमै क्लियर, एकदमै स्मुथ देखिसकेको छ। अनि त्यसपछि यतापट्टि कलर नोइज भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो कलर नोइजलाई पनि तपाईँले चाहिँ 50% राखिदिनु होला। 50देखि 60सम्म राख्न सक्नुहुन्छ। हामीले कलर नोइजलाई पनि चलाउनु पर्ने हुन्छ, किनभने अघि हामीले फोटोलाई कलर गरेका छौँ। कलर गर्दाखेरि अलिकति नोइज आउँछ। सो त्यो नोइजहरू हटेर जान्छ यसो गर्नुभयो भने चाहिँ। त्यसपछि तपाईँले चाहिँ यहाँ तल इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। इफेक्टमा क्लिक गरेर फोटोलाई यसरी हामी अब जुम आउट गर्छौँ है। अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि सो यहाँ डिहेज भन्ने अप्सन छ। यो डिहेज भन्ने अप्सनलाई यसरी तपाईँले बढाउन सक्नुहुन्छ। यो डिहेज भन्नेले चाहिँ तपाईँको फोटो अलिकति क्लियर गर्ने काम गर्छ, तर फोटो पनि अलिकति के हुन्छ, अँधेरो अँधेरो चाहिँ हुन्छ है। सो यहाँ गरेर देखाउँछु म तपाईँहरूलाई, यहाँ देख्न सक्नुहुन्छ।
अलिकति क्लियर हुन्छ तर अलिकति अँधेरो अँधेरो हुन्छ। सो यसलाई तपाईँले मनपर्छ भने युज गर्न सक्नुहुन्छ, नत्र युज नगर्दा पनि ठिकै छ। सो मैले यसलाई युज गरिनँ, जिरोमै राखिदिएँ है। अब त्यसपछि तपाईँले यता फेरि कलरमा आउनु होला। कलरमा आइसकेर यहाँदेखि फोटोको टेम्परेचरहरू यसरी मिलाउन सक्नुहुन्छ चाहेको अनुसार है, यसरी तपाईँले मिलाउन सक्नुहुन्छ। सो भाइब्रेन्सलाई अलिकति बढाइदिउँ। सो मैले चाहिँ भाइब्रेन्सलाई अलिकति 20-22% राखिदिएँ। त्यसपछि सेचुरेसनलाई चलाउँदा कस्तो हुन्छ, सेचुरेसन नचलाउँ, एकदमै ठिकै छ है। सो एकदम ठिक छ, देख्न सक्नुहुन्छ। फोटो चाहिँ अघि यस्तो थियो, अहिले चाहिँ यस्तो भयो। सो यसरी तपाईँले चाहिँ फोटोलाई एकदमै राम्रो कलर ग्रेड गर्न सक्नुहुन्छ। आफ्नो फोटोलाई, नराम्रो फोटोलाई पनि एकदमै राम्रो बनाउन सक्नुहुन्छ लाइटरुमको थ्रु। तपाईँले यसरी नै भिडियोलाई कलर ग्रेड गर्न चाहनुहुन्छ भने चाहिँ क्यापकटदेखि HSL भन्ने अप्सनलाई युज गरेर एकदमै राम्रो तरिकाले कलर ग्रेड गर्न सक्नुहुन्छ है त। सो अब यो फोटो सेभ गर्नको लागि चाहिँ तपाईँले यहाँनिर सेयर भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ सेभ टु डिभाइस भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँ तपाईँको फोटो चाहिँ सेभ भइसकेको छ है त। यसलाई ओके गरिदिनु होला। सो ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।